बाबु तिमी हराएको 11 वर्ष पुग्न थाल्यो, अब तिमी जुन अवस्थामा छौ, जहाँ छौ, अब मम्मी पनि पीडाले रोगी छन्।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। 11 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो जेठो सन्तान, जेठो छोरा खोज्न आदरणीय सम्मानित सर अहिले मेरो अफिसमा हुनुहुन्छ। भगवान जस्ता आफ्ना सन्तान हराउँदाको पीडामा प्रत्येक परिवार हुनुहुन्छ। पछिल्लो समय धेरै मान्छेहरूको खोजी प्रयास सफल भएको छ। त्यही आशा देखेर कतै अर्जुन बाबु कहाँ गए हाम्रो बाबु भेटिन्छ कि भन्ने आशा बोकेर आदरणीय व्यक्तित्व म कहाँ हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नासिराम पौडेल, स्याङ्जा आँधीखोला गाउँपालिका वार्ड नम्बर 2 चिलाउने बास।
नासिराम पौडेल, स्याङ्जा आँधीखोलादेखि।
हजुर, जेठो छोरा सुदीप पौडेल।
हजुरको छोरा, जेठो छोरा, उहाँको नाम के थियो? सुदीप पौडेल।
सुदीप पौडेल 20 वर्षको हराउमा।
कति वर्षको हुनुहुन्थ्यो मात्र? अहिले 31 वर्षमा पुग्नुभयो।
हजुर।
कसरी हराउनु भयो? कहाँदेखि हराउनु भयो?
अब पोखरा बिरौटाबाट 70 साल साउन 4 गते शुक्रबार पेन क्याम्पसमा दोस्रो वर्ष भर्ना हुनु 6500 रुपियाँ भर्ना हुन्छु भनेर क्याम्पस ड्रेसमा बिहान 5 बजे उठेर बिरौटाबाट बगर पृथ्वीनारायण बहुमुखी क्याम्पसमा गएको बाबु त्यहाँबाट अत्तो कुनै अहिलेसम्म कुनै जानकारी छैन।
ए अत्तो पत्तो छैन। आमाको नाम सोना पौडेल।
आमाको नाम सुना पौडेल,
घरमा अरू आफ्ना आफ्नो छोराहरू हुनुहुन्छ?
माइलो छोरा सन्दीप पौडेल, कान्छो सन्देश पौडेल र तिनवटा छोरामा जेठो छोरा त्यस मितिमा हराएको।
नाम सन्दीप पौडेल, सन्देश पौडेल। तिनवटा छोरा हराएको। त्यस्तो बिरामी केही त्यस्तो राम्रो मान्छे, त्यस्तो कसैसँग नराम्रो।
अब त्यस्तो केही थिएन एकदम। त्यस्तो नराम्रो आनी बिहानी त्यस्तो नराम्रो केही जानकारी थिएन। म स्याङ्जामा जागिर खान्थेँ,
त्यतिखेर कतै घर परिवार हजुरहरूसित केही भएर म यता हिँडिदिन्छु भनेको त्यस्तो केही थियो र?
त्यस्तो कुनै पनि थिएन।
थिएन है। केही लाग्छ हजुरहरूलाई कसरी गयो होला?
हजुर, त्यस्तो खोइ त्यस्तो कतै काठमाडौँतिर पनि त्यो इन्जिनियरिङ उसको लागि कोर्सको लागि आएको यता काठमाडौँतिर पनि छ कि जस्तो लाग्छ मलाई कहिले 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 इन्डियातिर पनि बस्यो कि जस्तो पनि लाग्छ।
पढाइ पनि राम्रो थियो। ए त्यस्तो स्वभाव घरमा जो 20 वर्ष त घरमै बिताउनु भयो, त्यो स्वभाव त्यस्तो।
हजुर, म मामाका घरमा बस्यो, प्रद्युम्न पनेरू सेतोवन रङ्गाठाटीमा मामाको घरमा बसेर पढ्यो 1 देखि 10 सम्म।
ए हजुर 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 हजुर
म पर्वत स्याङ्जामा जागिर खान्थेँ, पर्वत लमजुङमा त्यो बेला।
हजुर।
र शिक्षा दीक्षाको लागि राम्रो पढाउँ भनेर मावली हजुरबुवा टिचर हुनुहुन्थ्यो र उहीँ बसेर पढ्यो।
केही भन्न चाहनुहुन्छ छोरालाई?
अनुशासन। अब बाबु तिमी हराएको 11 वर्ष पुग्न थाल्यो, अब तिमी जुन अवस्थामा छौ, जहाँ छौ, अब मम्मी पनि पीडाले रोगी छन्, त्यसकारण तिमी जसरी पनि जहाँ भए पनि सूचना गर, हामीलाई मेसेज गर, हामी तिम्रो अभावमा हामी धेरै हामी शोकलाई शक्तिमा बदलेका छौँ है, हामीलाई पीडा छ, दिनदिनै सम्झिरहन्छौँ।
प्रतीक्षामा।
यही हजुर मार्फत म जानकारी गराउन चाहन्छु।
हजुरको फोन नम्बर
मेरो 98 460 71 242 42।
71242।
हजुर।
एकदमै आज घरमा आमा छोराको पर्खाइमा हुनुहुन्छ, अत्यन्तै पीडामा। यो उमेरको व्यक्तिको आँखामा आँसु झर्ने कुरा सामान्य कुरा रहेन। कति सम्हाल्न आफूलाई प्रयत्न गर्नुभएको छ, तर पनि सन्तान यस्तो चिज हो कि ताकि सन्तानसँग कुनै चिजको तुलना हुँदैन, दाद्न मिल्दैन। अब यो उमेरसम्म त उहाँले सहनु भएको छ। जब उमेरले बुढेसकाल लाग्दै गर्छ, दिनदिनै उमेर भर्किँदै गर्छ नि, तब त्यही सन्तानको याद आएर जीवनभर पोल्छ। म आग्रह गर्छु, जहाँ हुनुहुन्छ हजुर बल्ल 31-32 वर्षको भर्खरको युवा, इन्जिनियरिङ पढ्दै गरेको समाजको एउटा सम्मानित, भोलिको एउटा यो देशको भविष्य तपाईँ। आज बाआमाले दुःख गरेर त्यो स्याङ्जाको आँधी खोलाबाट दुःख मेहनत गरेर छोराले केही गर्ला भनेर आफन्तीका राखेर आज पढाउँदै गरेको सन्तान, कति आशा थियो जेठो सन्तान जन्मियो, आज पहिलो सन्तान जन्मिरहेको त्यो खुसी म बुझ्छु। आज त्यो उत्सव थियो, तर त्यो आज उत्सव धेरै समय रहन पाएन। 20 वर्षसम्म त रह्यो, बाँकी आज 11 वर्ष त्यही सन्तानको पर्खाइले रुवायो, त्यही सन्तानको पर्खाइले पोल्यो। आज आमा त्यही अवस्थामा आज हरेक दिन सन्तान पर्खेर बस्नु भएको छ। दाजुभाइलाई पनि दाइ नभेटिरहेको पीडा छ। आज हरेक चाडबाड आउँछ, दसैँ आउँछ, तिहार आउँछ, हरेक पर्व आउँछ, परिवार जब जमघट हुने बेला आउँछ, सायद तपाईँको नाम लिएर त्यो घर नरोएको मलाई अहिले म भन्न सक्छु कि प्रत्येक पल रोएको छ। आमा सबैजना जुटेको देख्दा तपाईँलाई सम्झेर रुनु भएको छ। त्यहाँ देखाउनु नमिले पनि कुनै कुनामा गएर रोएर आँखा पुसेर आउनुहुन्छ। बुवाको हालत पनि त्यही छ। त्यसकारण दुःख सङ्घर्ष गरेर सन्तानको प्रगतिमा रमाउने बा आमालाई यो अवस्थामा नपुर्याउन आग्रह गर्छु। यदि हजुरलाई कसैले गाह्रोमा पार्यो, अप्ठ्यारोमा पार्यो, कुनै सङ्गतले हजुरलाई कतै लगेर अप्ठ्यारोमा पारेको छ भने जहाँ हुनुहुन्छ म बाचा गर्छु, जति सुकै लागोस् म ल्याउने बाचा गर्छु, ल्याउँछु पनि। त्यसकारण हजुरले अप्ठ्यारो नमान्नुहोस्। घरकाले के भन्लान्, अब म नआउँ कि भनेर अन्यलमा हुनुहुन्छ भने पनि बुवा आमाले केही भन्नुहुन्न। तपाईँ जस्तो सुकै अवस्थामा भए पनि बुवाले स्वीकार्नुहुनेछ, आमाले स्वीकार्नुहुनेछ, हैन? जीवन हो, कहिले कसैसँग बिहा गरिएला, कोहीसँग सम्बन्ध भयो होला, कोही हैन। अब हाम्रो समाजमा त अहिले त त्यस्तो कुरा नगरौँ, पहिला पहिला जातको कुरा पनि है, तलमाथि केही भयो भने के भन्लान् भन्ने पनि पर्थ्यो होला, त्यो होइन। अहिले समृद्ध समाज, विकसित समाजमा जातको कुरा गर्नु उपयुक्त रहँदैन। त्यो यदि भ्रम तपाईँसँग छ भने पनि त्यो नराख्न पनि मैले आग्रह गरेँ। यी सबै कुरा म बिन्ती गर्छु, यदि कसैसँग सम्बन्ध भएर, घर परिवार भएर चाँडै नै कसैसँग जीवनको यात्रा तय गर्नु हो भने पनि एकचोटि घर सम्झेर आइदिन आग्रह गर्छु। बुवा आमा, परिवार, आफ्ना आफन्त हजुरको पर्खाइमा हुनुहुन्छ। यो म्यासेज संसारभरि पुर्याइदिनुहोस्, भारतमा पुर्याइदिनुहोस्, नेपालका विभिन्न ठाउँमा पुर्याइदिनुहोस्, हरेक नेपालीले खोजीमा साथ दिनुहोस्। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज संसारभरि पुगोस्, म प्रयत्न गर्छु सर। है त, हस् हस् हस्, धन्यवाद।
Thank you एकदम।